नमस्कार। अब राष्ट्रिय परीक्षा बोर्डले यही 2081 साल असारको दोस्रो हप्ताभित्र एसईको नतिजा प्रकाशन गर्ने तयारीमा छौँ भनेर भनेको छ। स्वाभाविक रूपमा एसई दिएर बसिरहनुभएका, घरमा बसिरहनुभएका विद्यार्थी भाइबहिनीहरूलाई र भाइबहिनीहरूको बुबा आमा तथा अभिभावकहरूलाई अब एसईको रिजल्ट पछाडि आफ्नो बालबच्चालाई कहाँ पढाउने होला, कुन विषय पढाउने होला भनेर यहाँहरू अलिकति अलमलमा हुनुहुन्छ, दुविधामा हुनुहुन्छ, अन्यलतामा हुनुहुन्छ। त्यसकारण म यसका बारेमा म आफू एउटा 8.5 वर्षदेखि म प्रधानाध्यापकको रूपमा र मैले 30 वर्षको देखि म विज्ञान शिक्षकको रूपमा मैले काम गर्दै आएको एउटा अनुभवको आधारमा म केही सुझावहरू दिन चाहन्छु। र अध्ययन गर्नको लागि कुनै पनि विषय नराम्रा छैनन्। एसई पछाडि विद्यार्थीहरूले अब राम्रो अङ्क लिएर आए, राम्रो अङ्क लिएर आइसकेपछि हाम्रो अभिभावकहरूको बुबा आमाको बुझाइ अब म भविष्यमा मेरो बच्चा डाक्टर बनोस्, इन्जिनियर बनोस्, पाइलट बनोस्, त्यो पढ्नै पर्छ, साइन्स पढ्नै पर्छ भन्ने किसिमको बुझाइ छ। त्यसकारण
के तपाई लोकसेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले नेपालकै उत्कृष्ट प्रशिक्षकहरूद्वारा रेकर्ड गरी तयार पारिएको अफलाइनको माध्यमबाट पनि अध्ययन गर्न मिल्ने गरी HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027 र 9748309028।
कुनै पनि विषयहरू नराम्रा छैनन् र बच्चाको एउटा भित्रदेखिको इच्छा, उनको रुचि, उनको चाहिँ भनेदेखि चासो, उनको विशेषज्ञता र विद्यार्थीले चाहना गरेको विषय के छ र अब बच्चाले चाहना चाहिँ उनी अब प्राविधिक विषयमा गर्छन्, अभिभावकहरू चाहिँ म्यानेजमेन्ट पढाउनुहुन्छ भन्यो भने बच्चाहरूलाई अलिकति सम्झाएर, अलिकति फेसिलिटेट गरेर अनि त्यसकारण बच्चाहरूलाई पनि सम्झाएर त्यो विषयमा आउँदा ठिक हो। त्यसकारण अब एसई दिइसकेपछि त्यही भएर अब भोलि भविष्यमा बच्चाले म इन्जिनियरिङ फिल्डतिर जान्छु, म बिएससी सिएसआइटी जान्छु, म एआई आर्टिफिसियल इन्टेलिजेन्सतिर जान्छु, म मेडिकल लाइनमा जान्छु, म एग्रिकल्चर बेसमा फरेस्ट्रीतिर जान्छु, म टेक्निकल फिल्डमा म उच्च शिक्षा अध्ययन गर्छु भन्यो भने र उनको रुचि पनि अब विज्ञान विषयमा छ भने तपाईँले विज्ञान पढाइदिनु होला। त्यस पछाडि बच्चाहरूले अब भोलि मेनेजेरियल पार्टमा म व्यवस्थापक बन्छु, म प्रशासक बन्छु, म अकाउन्टेन्ट बन्छु, म म्यानेजर बन्छु, म क्यासियर बन्छु, नभए पनि म समग्र किसिमको चाहिँ व्यवस्थापन गर्ने उद्योग व्यवसायहरू म सञ्चालन गर्छु, त्यो खोल्छु, त्यस्तो किसिमको इच्छा छ भने उनीहरूलाई म्यानेजमेन्टतिर पढाइदिनु होला। त्यस्तै गरी बच्चाहरूले भोलि भविष्यमा म न्यायाधीश बन्ने, म न्याय अधिकृत बन्छु, म कानुन अधिकृत बन्छु, म अधिवक्ता बन्छु, वरिष्ठ अधिवक्ता बन्छु, नभए पनि म मानव अधिकारका फिल्डहरूमा म कानुनका परामर्श दिने क्षेत्रमा जान्छु भन्यो भने उनलाई कानुन विषयहरू पढाइदिनु होला। त्यसै गरी भविष्यमा म शिक्षासँग सम्बन्धित म रिसर्चर बन्छु, त्यसै गरी म शिक्षक बन्छु, म पाठ्यक्रम विज्ञ बन्छु भनेर त्यस्तो किसिमको इच्छा गरेका छन् भने शिक्षा विषय लिएर अब 11मा आफ्ना बच्चाहरूलाई भर्ना गराइदिनु होला। होइन बच्चाहरूले म भोलि मेजर इङ्ग्लिस लिएर म राम्रो गर्छु, मेजर नेपाली लिएर म विशेषज्ञता म डिग्री गर्छु, म एनजिओ आइएनजिओ म लोकसेवाका फिल्डहरूमा म जान्छु, जागिर फिल्डहरूमा जान्छु, नभए पनि म कुनै कुनै विषयको बारेमा के रहेछ त म अध्ययन सम्पदाहरू सम्बन्धी, धर्मसँग सम्बन्धित अध्ययन अनुसन्धानहरू गर्छु भने पनि मानविकी विषयहरू, त्यस्तै अब सिभिल इन्जिनियरिङतर्फका, इलेक्ट्रिकल इन्जिनियरिङतर्फका विषयहरू पनि छन्। त्यस कारण त्यो पहिलो कुरो बच्चाको रुचि के छ त्यो अनुसारले खोज्नुहोला। र दोस्रो कुरो भनेको चाहिँ उनीहरूले कस्ता कलेज छनौट गर्ने भन्ने बिचमा चाहिँ तपाईँहरूले अब पटक पटक रुने कि एकपटक अलिकति गहिरिएर सोच्ने पिर्लिने भन्ने कुरामा चाहिँ तपाईँहरूले महसुस गर्नुपर्नेछ। हेर्नुहोस्, यहाँ चाहिँ अलिकति महँगो तिर्दैमा, एकदम हाइफाई र विज्ञापनको पछाडि लाग्दैमा तिनै कलेज, तिनै सुविधा सम्पन्न कलेजहरू सबै कुराले मात्रै गुणस्तरीय शिक्षा दिन्छ भन्ने छैन। हेर्नुहोस्, र जस्तै सामुदायिक विद्यालयहरूमा त्यहाँ तालिम प्राप्त योग्य अनुभवी शिक्षकहरू हुनुहुन्छ। सामुदायिक विद्यालयहरूमा पनि सुविधा सम्पन्न विज्ञान प्रयोगशाला, कम्प्युटर ल्याब भएका, फिजिक्स ल्याब भएका, केमिस्ट्री ल्याब भएका, होटल म्यानेजमेन्ट ल्याब भएका, अब पर्याप्त मात्रामा पुस्तकहरू भएको ई लाइब्रेरी सहितको पुस्तकालय यसरी भएको सामुदायिक विद्यालयहरूमा पनि छन्।
त्यस कारण यो राम्रोसँग तपाईँहरूले बुझ्नुहोला, किनकि अब हामी लिफ्ट चढ्ने, काला सिसा भएको अग्लो भवन चढेर अब स्विमिङ पुल, घोडचढी पनि छ भनेर अहिले विज्ञापन आएको छ, तर त्यहाँ त हामीले ज्ञान प्राप्त गर्नका लागि जाने हो। त्यहाँ ज्ञान प्राप्त गर्न, सिप प्राप्त गर्नका लागि हामी जाने भएको हुनाले गर्दा विज्ञापनको मात्रै पछि लागेर दगुरेर एकदम महँगो सुविधा सम्पन्न मात्रै कलेजमा गएर पनि हुँदैन। सामुदायिक विद्यालयमा पनि अब गुणस्तरीय शिक्षा दिएका छन्, सिकाइ उपलब्धि राम्रो भएको छ। जस्तै अब बुटवलमा कालिका मानव ज्ञान, यहाँ ज्ञानोदय स्कुल, हामी विश्व निकेतन स्कुल, जस्तै मोरङको सुकुना मावि, पोखरिया मावि, त्यसै गरी मैले त यो अब सुर्खेतको जननबुना मावि, अब चितवनको नारायणी मावि, कतिपय लगायतको मैले त एउटा प्रतिनिधिमूलक रूपमा नाम लिएका हुँ। यी विद्यालयहरूले प्राइभेटलाई पनि उछिनेर गुणस्तरीय शिक्षा दिएका छन्। हो, यी विद्यालयहरूमा एउटा चाहिँ भनेदेखि अब आफ्नै भवन छ, आफ्नै कम्पाउन्ड छ, कहीँ भाडा तिर्न पर्दैन। सरकारले अब पत्रम पुष्पम सपोर्ट गरे हुनाले गर्दा कमजोरी भनेर चाहिँ हामी अलिकति शुल्क कम लिन्छौँ, शुल्कै लिँदैनौँ। त्यसलाई कमजोरी मान्ने भए छुट्टै कुरा हो। त्यसकारण अब सामुदायिक विद्यालयहरूलाई तपाईँले अब रोज्नु हो भनेदेखि त्यहाँ पनि गुणस्तरीय शिक्षा पाउन सकिन्छ। जस्तै सामुदायिक विद्यालयबाट उत्पादन भएका विद्यार्थीहरूले अहिले पूर्ण छात्रवृत्तिमा एमबिबिएसमा, बिईमा, बिएलएलबीमा, बिबिएमा लगायतका चाहिँ बिएससी सिएसआइटीमा अब पूर्ण छात्रवृत्तिमा चाहिँ अवसरहरू पाछन्। ती कुराहरू बुझ्नुपर्छ। र अर्को कुरा, तपाईँहरू मोफसलका हुनुहुन्छ। अब जस्तै पोखरा अहिले एजुकेसन हब भइरहेछ, भरतपुर नारायणगढ एजुकेसन हब भइरहेछ, पूर्वतिर विराटनगरमा पनि एजुकेसनको लागि त्यहाँ प्रतिस्पर्धा भएर जुनसुकै किसिमको पनि गुणस्तरीय शिक्षा पाउने बनिरहेछ। जस्तै बुटवलतिर भयो भने तपाईँहरू राजधानी नै शिक्षाको लागि भनेर आउनु पनि जरुरत छैन। त्यतै त्यहीँको सामुदायिक विद्यालयहरूमा गएर तपाईँले पुग्ने, बरु ल्याब छ छैनन्, त्यहाँ कक्षा कोठाहरू अहिलेको पठनयोग्य, आइसिटी फ्रेन्डली, चाइल्ड फ्रेन्डली छ कि छैन, त्यस्तै गरी शौचालयहरू त्यहाँ छात्र र छात्रा शौचालय छुट्टा छुट्टै छ कि छैन, यी कुराहरू अब एकदम पिउने योग्य चाहिँ भनेदेखि ड्रिङ्किङ वाटरको व्यवस्था छ कि छैन, यो कुरा त तपाईँहरूले बुझ्नु होला। अब यहीँ काठमाडौँमा हेर्नु, नेपाल टारको व्यक्ति 2 घन्टा जामहरू बसमा चढेर त्यस कारण चाहिँ भनेदेखि धापाखेलतिर लगनखेलतिर पढ्न पुग्छ भनेदेखि त पढ्ने समय त बसमै गयो नि त। त्यहाँ त्यही क्षेत्रका राम्रा विद्यालयहरू छन् भनेदेखि त्यहाँ बरु हामी अभिभावकहरू पनि जाने, पटक पटक चाहिँ हामीले चासो लिने, त्यहाँ गएर चाहिँ भनेदेखि पठन पाठन नियमित रूपमा भइरहेको छ छैन भनेर हामीले फलोअप गर्ने, बुझ्ने भयो भने त्यसरी चाहिँ भनेदेखि गुणस्तरीय शिक्षा दिन सकिन्छ र सबै विषयको भविष्य चाहिँ भनेदेखि उज्जवल छ। हेर्नुहोस्, त्यहाँ एकदम साइन्सै पढेर भोलि राम्रो गर्न नसक्ने र रोजेको विषयमा माथि उच्च शिक्षा हासिल गर्न नसक्ने हुनुभन्दा अब मानविकी लिएर पत्रकारिता अध्ययन गरेर त्यसको पनि विश्वव्यापी रूपमा चाहिँ भनेदेखि अवसरै अवसर छ। हेर्नुहोस्, अवसरहरू त्यो उच्च शिक्षा हासिल गरिसकेपछि आँखै अगाडि अवसरहरू चाहिँ गइरहेका छन्, त्यही कारण त्यो अवसरहरूलाई ग्र्याब गर्न सकिन्छ। त्यसै गरी म्यानेजमेन्ट लिएर चाहिँ भने चार्टर एकाउन्टेन्सी बनेर त्यो औँलामा गर्न सकिने छन्, कुशल प्रशासक बनेर, उद्योग व्यवसायी बनेर आफूले अन्टरप्रेनरसिपमा चाहिँ भनेदेखि विशेषज्ञता हासिल गरेर अरूलाई रोजगार दिएर गर्न सकिन्छ। शिक्षाका क्षेत्रमा हो भनेदेखि शिक्षामा असल शिक्षक बनेर, शिक्षा सम्बन्धी चाहिँ भने अनुसन्धान विज्ञ बनेर, पाठ्यक्रम विज्ञ बनेर, शिक्षाको चाहिँ भने मोडालिटी नै चेन्ज गरेर हेर्नुहोस्, विश्वमा जुन देशले शिक्षालाई पहिलो प्राथमिकता दिएर शिक्षामा लगानी गरेका छन् ती देशहरूले अब आर्थिक प्रगति, सामाजिक, आर्थिक हरेक कुराको विकास निर्माणको रूपान्तरणमा चाहिँ छलाङ मारेका छन्। हेर्नुहोस्, जस्तै फिनल्यान्डले, स्क्यान्डिनेभियन कन्ट्रिज नर्वे, त्यसै गरी सिङ्गापुर, चीन, जापान, दक्षिण कोरिया लगायतले भारतमा पनि अरविन्द केजरीवाल मुख्यमन्त्री भइसकेपछि दिल्लीमा एउटा शिक्षाको चाहिँ जुन दिल्ली मोडेल भइसकेपछि त्यहाँ अहिले प्राइभेट छोडेर सरकारी विद्यालयहरूमा भर्ना गरी नसक्नु छ। हेर्नुहोस्, त्यसकारण गुणस्तरीय शिक्षा अहिले सामुदायिक विद्यालयले पनि दिएका छन्। त्यही भएर जुनसुकै विषयमा पनि अवसरहरू छन् र हामी बुझ्नुभन्दा अगाडि त्यहाँ जस्तै प्राइभेट छ, एकदम हाई क्वालिटीको एकदम भनेर भनेर हाइफाई भनेर चाहिँ विज्ञापन विभिन्न प्रचार प्रसार गरेको छ, त्यहाँ अन्त भाडामा ल्याएको छ भने 2 वर्ष 3 वर्ष पछाडि रिकमेन्डेसन लेटर लिन जाँदा त्यो भवन त्यहाँ छ कि छैन, त्यो नामको चाहिँ कलेज बाँकी छ कि छैन, नाम अर्को फेरिसक्यो कि भन्ने भन्दा सामुदायिक विद्यालयमा ल्याबहरू भएको, शिक्षकहरू अनुभवी भएको, तालिम प्राप्त भएको, योग्य भएको र उहाँहरूले मिहिनेत गरेर परिश्रम गरेर सिकाइ उपलब्धि चाहिँ अब्बल किसिमको दिएको छ भने त्यहाँ त्यस्तै कुराहरूमा चाहिँ नभौतारिकन, नअल्मलिकन, दुविधा नलिकन त्यस्ता विद्यालयहरूमा भर्ना गर्नुपर्ने हुन्छ। र अब अहिले कसैले प्रोभिजनल एडमिसनका नाममा एससीको रिजल्टै भएको छैन, बच्चा पाउने कहिले कहिले भोटो सिउने अहिले भने जस्तो अब अहिलेदेखि नै बुकिङ गरिरहेको, अहिले अग्रिम बुकिङ भनेर चाहिँ भनेदेखि गरिरहेका छन्। त्यो पनि यसरी चाहिँ भनेदेखि त्यो पक्ष पनि राम्रो होइन। हामीले पैसा खन्याएर पैसाको चाहिँ भनेदेखि बढी खर्च गरेर मात्रै गुणस्तरीयता पाउने होइन।
जस्तै सामुदायिक विद्यालयमा हामीमा हो भने हामीले जीवनोपयोगी शिक्षा हामीले दिन्छौँ। दुःख के हो, सुख के हो। जस्तै हामी कहाँ 77 जिल्लाका विद्यार्थीहरू आए हुन्छन्, धनीका बालबच्चा पनि आए हुन्छन्, गरिबका पनि आए हुन्छन्, दुःख बुझेका पनि आए हुन्छन्, सुख बुझेका पनि आए हुन्छन्। भनिसकेपछि उनीहरूले जीवनमा सङ्घर्ष गर्नुपर्छ भन्ने कुराहरू बुझ्छन्। त्यसकारण यी कुराहरू सबभन्दा ठुला पक्षहरू भने यो हो। र हामी अभिभावकहरूले पनि पहिलो पाठशाला भने घर हो। हेर्नुहोस्, विद्यालयमा त ऊ 6 घन्टा 7 घन्टा बस्छ भने घरमा त 17-18 घन्टा हुन्छ। त्यसमा हामीले बच्चाहरूलाई संस्कारी ज्ञान, नैतिक शिक्षा, अनुशासन शिक्षाहरू दिने। अहिले 12 कक्षा पुगे बच्चा अब चाहिँ भनेदेखि एउटा चिया पकाउन जान्दैन, एउटा खाना बनाउन जान्दैन, त्यस्तो स्थिति छ। त्यस कारण हामीले एउटा पाक शिक्षाका कुराहरू, भान्सा शिक्षाका कुराहरू पनि घरमा सिकाउने, चिया बनाउन, तरकारी पकाउन, खानाहरू पकाउन, आफ्ना कपडाहरू धुन, सरसफाइ गर्न, यसरी पनि जान्यो र सानोदेखि नै उसले व्यवहारिक अब प्र्याक्टिकल भन्दै जान्यो भनेदेखि चाहिँ पछाडि सन्धि श्रवण परेर दुःखका स्थिति, घरमा कठिन एउटा प्रतिकूल परिस्थिति एउटा सिर्जित भयो भने पनि त्यो बच्चाले टोलरेट गर्न सक्छ, सामना गर्न सक्छ। त्यस कारण चाहिँ भन्दा यी सबै कुराहरू पक्षहरू बुझेर नै कक्षा 11मा चाहिँ भनेदेखि आफ्नो बालबच्चाहरूलाई त्यसरी चाहिँ भनेदेखि भर्ना गरिदिनु हुन हामी अनुरोध गर्छौँ। भर्ना गरिसकेपछि अब विद्यालयमा चाहिँ भने नियमित रूपमा चासो लिने, त्यहाँ फलोअप गर्ने, त्यहाँ भ्रमण गर्ने, गएर आफ्नो बच्चाको बारेमा के छ, नियमित रूपमा पठन पाठन भएको नभएको, समयमा कोर्स सकिए नसकेको र बच्चाहरूलाई शुद्ध किताबी किरो, किताबी ज्ञान मात्रै हो कि परियोजना कार्य, प्रदर्शन विधि, प्रयोगात्मक विधिहरू र अहिले त विश्वमा ग्लोबल भिलेज भएको छ अहिले त हेर्नुहोस्, किनकि नेपालमा बसेर अहिले विश्वव्यापी रूपमा नै चाहिँ भनेदेखि अब विश्वका विदेशका काम पनि गर्न सकिन्छ र अहिलेका कलेजहरू, युनिभर्सिटीहरू चाहिँ यो बेरोजगार उत्पादन गर्ने फ्याक्ट्री जस्तो भएको छन्। त्यस कारण हामीले यहीँ नेपालमै बस्न सक्ने, नेपालकै माटोलाई बुझ्ने, नेपालकै ग्राउन्ड रियालिटी बुझ्ने किसिमको शिक्षा हेर्नुहोस्। नेपाल त सुनको टुक्रा छ। नेपाल त हेर्नुहोस्, नेपालको सबभन्दा होचो एउटा सर्लाहीको मुसर्नियादेखि लिएर गएर विश्वकै सबभन्दा अग्लो 8848.86 मिटर अग्लो सगरमाथा पनि नेपालमा छ। नेपालमा त सबै किसिमको हावापानी, सबै किसिमका खेतीपाती हुने यस्तो किसिमको चाहिँ भनेदेखि एउटा डाइभर्सिटी चाहिँ भनेदेखि डाइभर्सिटी इन्भाइरोमेन्ट भएको कन्ट्री छ। त्यसकारण यो बच्चाहरूलाई नेपालमै विभिन्न राख्ने, जस्तै टोनी हागनले नेपाल चाहिँ भने नेपाललाई, नेपालको जलस्रोतलाई सेतो सुन नेपालमा गरे के हुँदैन भनेर भन्नुभएको छ। अब हामीले चाहिँ माल नपाएर चाहिँ भनेदेखि माल पाएर चाल नपाए जस्तो हो। एउटा कस्तुरी मृगले एउटा कहाँबाट बास्ना आयो भनेर दायाँ दौडिन्छ, अगाडि दौडिन्छ, पछाडि दौडिन्छ अरे, उसले आफ्नै चाहिँ नाभिमा भएको वीणाबाट मगमग मगमग बास्ना आएको भन्ने कुरो थाहा पाउँदैन अरे भने जस्तो हाम्रो नेपालमै यहाँको स्रोत साधनलाई प्रयोग गरेर नेपालमै चाहिँ भने उद्योगहरू, कल कारखानाहरू खोलेर जलविद्युत इन्डस्ट्रीहरूको प्रोजेक्टहरूलाई अगाडि बढाउने हो भने सबैले नेपालैमै रोजगार पाउने र नेपालको चाहिँ भनेदेखि युवाहरू रित्तिएर अहिले विदेश जाने, दैनिक चाहिँ भनेदेखि 2000-2500 जना एयरपोर्टमा विदेश जानको लागि लाम लागेका छन्, यो रोकिने स्थिति बन्छ। त्यस कारण यो किसिमको शिक्षा दिने किसिमका कलेजहरूमा अब तपाईँहरूले चाहिँ भनेदेखि भर्ना गरिदिनु हुनको लागि पनि म सादर निवेदन गर्दछु, अनुरोध गर्दछु।